मलाई चाहिँ हर्क साम्पाङको ठ्याक्कै अर्को रूप लाग्छ कि लाक्पा तामाङ। तपाईहरुमध्ये कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न। लाक्पा तामाङ केही समय अगाडि मात्र विदेशबाट नेपाल आएका हुन्। उनीले आफ्नो विदेशको त्यो सुखमय जिन्दगी छोडेर, विदेशमा डलर कमाउनु छोडेर, विदेशमा त्यो हाँसी खुसी रहिरहेको जीवनलाई त्यागेर उनी आफ्नै देशमा केही गर्छु, आफ्नै देशमा मेहनत मजदुरी गर्छु, आफ्नै देशका जनतासँग बस्छु, आफ्नो देश बिग्रिरहेको छ, आफ्नो देश रोइरहेको छ भने आफू कसरी त डलरमा रमाउनु सक्छु भन्दै उनी त्यो विदेशको जीवनलाई त्यागेर आफ्नो देशमा केही गर्दै अगाडि। जहाँनिर गलत भइरहेछ, जहाँनिर विशेष गरी भ्रष्टाचार भइरहेछ, जहाँनिर विशेष गरी एक गरिब निमुखा व्यक्तिहरूलाई हेपिराखिएको छ, त्यहाँनिर गरिबका आवाजहरू सुन्न खोजिराखिएको छैन, त्यो ठाउँमा उसको आवाज सधैँभरि बुलन्द रहेको छ। उनी विदेशबाट आएकै दिनदेखि अन्यायको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदै आएका थिए र उनी 2 दिन अगाडि मात्र जेल परेका थिए। तर धनकुटेली जनताहरूले उसको रिहाईका लागि माग गर्दै काठमाडौँ धाए, कता कता धाए र उसलाई धरोटीमा रिहा गरियो। यो पैसा हेर्नुहोस्, यो पैसा धनकुटेली जनताहरूले 1 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ जति सक्छौ त्यति सहयोग गरेर उसलाई यो पैसा धरोटी स्वरूप उठाएर धरोटी स्वरूप यो पैसा बुझाएर लाक्पा तामाङलाई रिहा गरिएको छ।
ले चाहिँ धेरै जनतालाई शास्ति दियो, दुःख दियो भनेर आज यस धनकुटा जिल्ला अस्पतालको गेट अगाडि धरनामा बसिराख्नु भएको छ।
धरोटी स्वरूप यो पैसा बुझाएर लाक्पा तामाङ रिहा भइसक्नु भएको छ। लाक्पा तामाङको सोच, लाक्पा तामाङको विचार र उसले गर्नु खोजेको मेन काम चाहिँ ठ्याक्कै हर्क साम्पाङसँग मिल्नु जाँदछ।
उहाँ फेरि हिजो मात्रै युकेबाट आउनुभएको। यहाँ हेर्नुहोस् दर्शक महानुभावहरू सबैजना यसरी साथ दिइराख्नु भएको छ उहाँलाई।
हर्क साम्पाङ पनि केही समय अगाडि या चुनाव लड्नुभन्दा अगाडि यस्तै थियो ठ्याक्कै। तपाईँलाई कस्तो लाग्छ कृपया सबैले कमेन्ट गर्नुहोस्।
तपाईँहरूले देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू।